संविधानले चिन्दै नचिने मान्छेलाई घन्टा समातेको भने 17,000 मारेर आउने मान्छेहरू लौरो बोकेर गणतन्त्र समाप्त हुँदैन, राज्यद्रोह हुँदैन। गोली र बन्दुक र बारुद राज्यसँग छ र मान्छे मरिराखेको छ, नागरिकलाई थुन्ने भनेर छोड्यो।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता साथै राजनीतिक विश्लेषक विष्णु भट्टराई सर। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, चल्दैछ,
आराम हुनुहुन्छ? यहाँले निकै नै रुचाएको मन पराएको होइन देशभक्त भनेको युवराज पारस पछिल्लो अवस्थामा निकै नै सामाजिक सञ्जालमा एक्टिभ हुनुभएछ र छोरालाई पनि हृदयेन्द्रलाई पनि त्यतिकै सशक्त भिडियो मार्फत एउटा देश र जनतामा सन्देश दिन सफल हुनुभएको छ। मौलिक क्रान्तिमा राजपरिवार लागिरहेको छ, यसको पछाडि युवराज पारसको चाहिँ सक्रिय भूमिका हो भन्न थालिएको छ। यसलाई कसरी हेर्नुपर्छ यहाँले?
धन्यवाद। पहिलो कुरा त यो अलिकति मलाई चाहिँ पीडा लाग्छ।
हजुर।
अब यो देशका अथवा हामी नेपालीहरू जो नेपालमा राज संस्थाको वकालत गर्दैछौँ आफ्नो आफ्नो क्षेत्रबाट, उहाँहरूलाई कति प्रिय लाग्छ अप्रिय लाग्छ मलाई थाहा छैन। राज संस्थालाई कमजोर बनाउने नै राज संस्थावादी हुन्। अनि पारस चाहिँ बदमास हो, हृदयेन्द्र हुनुपर्छ, होइन हिमानी हुनुपर्छ, होइन राजा ज्ञानेन्द्र नै हुनुपर्छ भनेर दरबारभित्र राज संस्थालाई लिएर झगडा लगाउने को? अहिले जसरी पारसलाई गाली, अहिले अथवा त्यतिखेर पनि पारसलाई जुन प्रकारको गाली र निन्दा आदि इत्यादि गर्नुहुन्थ्यो, रुबेल चौधरी, सुजाता जोस्ट भन्छु म, उसको ज्वाइँ बङ्गलादेशी रुबेल चौधरीलाई चितवनमा भेट हुँदा, अब कुनै कारणवश उनीहरूको भेटघाट हुँदाखेरि अब पारसले, युवराज देराज पारसले गोली हाने र हानेको रहेछ। अनि मलाई निर्मल निवासबाट कसैले फोन गर्यो, यस्तो यस्तो घटना हो, तपाईँ चाहिँ कानुन व्यवसायीको हैसियतले त्यहाँ गइदिनुपर्छ, हामी तपाईँलाई चाहिँ हेलिकप्टर पठाउँछौँ भनेर भन्नुभयो। मैले के भने यो पुसको दिन छ र फेरि के भने अहिले सबै राज्य सत्ता विपक्षमा भएको बेलामा जुनसुकै घटना दुर्घटना हुनसक्छ, हामी गाडीमै जान्छु म भने र गाडीमा गएँ। यो मलाई चाहिँ यो भन्दा पनि पीडा लाग्छ। रिस उठ्नेहरूलाई जति रिस उठ्छ उठोस्, यो सत्य कुरा हो। त्यहाँ पुगेपछि त्यो प्रहरीको चौकीमा अथवा प्रहरी जिल्ला प्रहरी कार्यालयमा त्यो प्रहरीहरू सुत्ने कोठामा पारसलाई राखिएको रहेछ। उहाँ यसै बिस्तरामा लेटिराख्नु भएको थियो। एक थरी मान्छे के भन्छन् भने हामी सिडिओकोमा बयान नगर्ने भन्छन्। हामी त राजा भयो त, हामी युवराज, हामी बयान गर्न जाने भन्छ। गर्दा गर्दै यार तिम्रो राज्य सत्ता गएर तिमी सडकमा कुचो बढार्न पाउँदैनौ, अनि त्यहाँबाट राज्य सत्ता भनेको त राजनीति भनेको उफ्रेर हुन्छ, छिरेर हुन्छ, झुकेर हुन्छ, के गरेर हुन्छ, पहिले उम्किनुपर्छ। किनभने विदुर नीतिमा एउटा भनाइ छ, जबसम्म बैरी तपाईँभन्दा बलियो हुन्छ त्यसलाई काँधमा बोकेर हिँड्नुहोस्। जुन दिन बैरीभन्दा बलियो तपाईँ हुनुहुन्छ त्यस दिन माटोको घडालाई ढुङ्गामा पछार्दिए जस्तो फुटारेर बैरीलाई नाश गर्नुहोस् भने। अहिले बैरी बलियो छ र तपाईँले उसँग भिड्न जानुभयो भने बैरीले तपाईँलाई मारिदियो भने त सधैँभरि बैरीलाई त बाटो सफा भयो नि। यो कति भन्ने हाम्रो राज संस्थावादी साथीहरूलाई। अनि मैले भने होइन, बयान गर्नुपर्छ र सिडिओ अफिसमा हामी बयान गऱ्यौँ अथवा बयान गर्नुभयो हाम्रो पारसले। र पारसले भनेको प्रष्ट कुरा, आम संसारको साथीहरू तपाईँहरू भए पनि, म उमेरले जीवनको उत्तरार्धमा पुगे पनि तपाईँहरू युवा हुनुहुन्छ। पारसको एउटा बयान मैले धेरै ठाउँमा भाषण गर्दा भनेको छु, यो तपाईँले किन यसरी फायर ओपन गर्नुभयो भनेर सोद्धाखेरि पारसले सिडिओको अगाडि भनेको छ, रुबेल चौधरीले मेरो पृथ्वीनारायण शाहदेखिको राज परम्परा, मेरो राष्ट्र, राष्ट्रियता, एकता, अखण्डता र स्वाभिमानमाथि आँच आउने, राष्ट्रद्रोह हुने कुरा बोल्यो, मैले खप्न सकिनँ र फायर गरे हुँ भने। मलाई एउटा मात्रै राजावादीको उदाहरण दिनुहोस् जसले तपाईँको राज संस्था राष्ट्रियताको अपमान गरे बापत गोली हान्न तयार भयो। त्योभन्दा ठुलो राष्ट्रवादी राष्ट्रियताको परिचय के खोज्नुहुन्छ तपाईँ?
त्यस्तो राष्ट्रवादी,
म वकिल, म भन्दैछु, मैले पब्लिकले 50 ठाउँ भनेको छु।
त्यस्तो राष्ट्रवादी हुनुहुँदो रहेछ पारस
अनि होइन, मैले गोली हानेको हो भन्यो पारसले, सिडिओले किन छोड्यो? गोली हान्ने मान्छेलाई छोड्ने? सिडिओ पनि राष्ट्रवादी रहेछ नि। ए, एउटा विदेशीले आएर ज्वाइँ भएर आएर, ठिक छ मेरो देशको राज्य व्यवस्थाले गणतन्त्र राजतन्त्र जे होला, तर मेरो देशको अपमान गर्नेलाई मैले अपमान गर्नेमाथि गोली हान्यो भने मैले मेरो देशको नागरिक थुन्ने
भनेर सिडिओले पनि छोडिदिए।
होइन? नभए गोली हान्ने मान्छे किन छोड्ने?
त्यो त्यो
अहिले एकछिन
गोली चाहिँ के भएको रहेछ?
फायर गरे अब यसरी माथि, अहिले एकैछिन
एडिसीले बचायो, यसो हात उठाइदियो भन्ने कुरा पनि छ।
होइन एडिसी सेडिसी कसैले बचाएन। पारसले गोली हानेको हो, तर सिधै हाने भए मारे हुन्थ्यो, तर उसले थ्रेट मात्रै गर्यो। तर गोली चलाएपछि त ज्यान मार्नलाई हान्यो त भनिन्छ नि। भर्खरै तपाईँहरू आफै त्यसको पीडित मान्छे हो। 15 गतेको तिनकुनेको घटनालाई लिएर जति नेपाली नागरिकहरूले जे जे के गरे होला, यो राज्यले निरङ्कुशतापूर्वक राज्यद्रोह, राष्ट्रद्रोह, ज्यान जे जे मुद्दा लगायो होला, उच्च अदालतले थुनामा रहेका, जिल्ला अदालतले थुनामा रहेका मान्छेहरूलाई छोड्दाखेरि के भन्यो थाहा छ?
हजुर,
लौरो बोकेर गणतन्त्र समाप्त हुँदैन, राज्यद्रोह हुँदैन, गोली र बन्दुक र बारुद राज्यसँग छ र मान्छे मरिराखेको छ, नागरिकलाई थुन्ने भनेर छोड्यो। बुझ्नु पर्यो नि।
न्याय त मरेर रहन्छ है।
होइन एकछिन, अब त्यो कुरा फेरि अहिले पछि गरौँला, कति मर्या छ, कति बाँच्या छ, कति गिडगिडो छ, त्यो आफ्नो ठाउँमा छ। मैले यो कुरा किन जोडेँ भने तपाईँले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, अहिले तपाईँ पृथ्वी पथ भन्नुहुन्छ, राजा महेन्द्रले यो गरे भन्नुहुन्छ, त्यो गरे भन्नुहुन्छ, तर त्यही वंश परम्परालाई अपमान गरेर तपाईँ राज संस्थावादी हुनुहुन्छ। न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको, युवराज धिराज भयो, जहिले पनि सुरा सुन्दरी अथवा जे जे जाँड भाङ जे जेमा लगाइराख्यो। कहिले त्यो मान्छेले एक दिन शिक्षित हुने, दीक्षित हुने अवसर पायो, मौका पायो? तपाईँले दिनुभयो? स्कुलै नगएको छोरालाई, विद्यार्थीलाई यसले पिएचडी गरेन डाक्टर भयो भनेर तपाईँ निन्दा गर्ने? मलाई त्यो पारसको कुरा सम्झ्यो भने म अलि चाहिने भन्दा बढी भावुक हुन्छु। होइन भने उसलाई त्यो खराब लतमा लाग्नु हुँदैन भनेर कसले भन्यो? आज जब ऊ जान्ने बुझ्ने आदि इत्यादि भयो र अहिले पनि पारसले सार्वजनिक आम सञ्जालमा लेखेको केही कुरा मैले हेरेको छु। हामी जसरी एउटा पनि नेपाली नागरिकको खुन नबहाइकन राज्य सत्ता परित्याग होइन, जनताको नासो जनतालाई सुम्प्यौँ, हामी त्यहाँ पुनरागमन हुँदा पनि एउटा नेपालीको रगत पनि हामी झर्न दिन्नौँ भनेपछि 17,000 मारेर आउने मान्छेहरूसँग पारसको तुलना हुन्छ? कहाँ छन् यो देशका राज संस्थावादी हौँ भन्ने, राष्ट्रवादी हौँ भन्ने, नेपाली हौँ भन्ने मान्छेहरू? आज कृष्णाष्टमीको दिन म तपाईँलाई एउटा कुरा भनौँ।
हजुर।
यो गीताको दोस्रो अध्यायको 12औं श्लोक म तपाईँलाई भन्दैछु। फेरि यो मेरो यो आम सञ्चार पनि वीर गोर्खाली होला, यो यसमा पनि त्यो वीरत्व होस् भनेर यसमा के भनियो भने, न त्वेवाहं जातु नासं न त्वं ने मे जनाधिपा न चैव न भविष्याम सर्वे वयमत्परम।
हजुर। हजुर,
यो के भनियो भने यो भन्दा अघि पनि म नभएको भगवान श्रीकृष्णले भन्नुभयो, म नजन्मिए पनि म छु भन्नुभयो। म नभएको, तिमी नभएको भने कृष्ण पनि नभएको र यी राजाहरू पनि नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। आज त्यही कृष्णाष्टमी गणतन्त्रवादीहरू मनाउँदैछन् होइन? राजा नभएको कुनै समय नै थिएन, तिमी पनि थिएनौ, म पनि थिइनँ, भोलि पनि हुँदैन, निरन्तर हुँदैन।
प्रमाणित उनीहरू आफै गर्दैछन्।
उनीहरू आफै गर्दैछन् होइन? तपाईँ गीतालाई टाउकोमा बोकेर हिँडेर गीता अध्ययन कोनी के प्रतिष्ठान जे जे भनेर हिन्दू भएर तपाईँ जे गर्दै हुनुहुन्छ गणतन्त्रवादीहरू, तपाईँले यो गीताको यो श्लोक पढाएको छ कि छैन? र तपाईँलाई गीता अध्ययन गरेर गणतन्त्रवादी हुँ भन्न लाज हुन्छ कि हुँदैन? किनभने श्रीकृष्णले भन्नुभयो योभन्दा अघि पनि म थिइनँ, म नभएको, तिमी पनि नभएको र यी राजाहरू पनि नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुँदैन। त्यसकारण अहिले राज संस्था नेपालको निमित्त ठिक छ, अब चाहे पूर्व भन्नुहोस् चाहे पश्चिम भन्नुहोस्, तपाईँ राज संस्था त स्वीकार्नु भएको छ नि। र फेरि
दैनिक जस्तो प्रधानमन्त्रीले राजा वा राज परिवारका कुनै न कुनै सदस्यको टीका टिप्पणी गरिरहेका हुन्छन्, अस्तित्व नभएको भए किन बोलिराख्नु?
त्यति मात्र होइन, मेरो चाहिँ अरू नै अलिकति पीडा हो कि आक्रोश हो कि धेर जान्ने भए हो मलाई थाहा छैन। राजा यो 20 वर्षको अवधिमा नेपालका 77वटै जिल्लामा घुमे राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्र घुमे र हरेक गाउँ जिल्लामा जाँदा जनताहरूले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हाम्रो गाउँ जिल्ला आदि इत्यादि स्वागत सत्कार छ, अभिनन्दन गर्छौँ भने 20 वर्षदेखि निरन्तर भनिराखेका छन्। र अहिले अस्ति चैत 15 गतेको घटनापछि राजा ज्ञानेन्द्रको 79औं जन्मोत्सवमा फणिराज पाठकले श्री 5 लेखेर किन काम कार्यवाही गरिस् भनेर पक्रिँदाखेरि अबदेखि श्री 5 लेख्दिनँ भनेर छोडेर हिँडे। त श्री 5 महाराज धीराज ज्ञानेन्द्र जिन्दाबाद भन्ने नेपाली जनतालाई पक्रेर कारवाही गर्न, 1006 भनेकालाई त पक्रेर कारवाही गर्दैनस् त। र के भन्छौ? संविधानले चिन्दैन। संविधानले चिन्दैन भने संविधान पालना गर्ने काम राज्यको, संविधानले चिन्दै नचिने मान्छेलाई घन्टा समातेको भने यस्तो नाटकीय। अनि त्यो देशमा राजा अथवा तपाईँले जे जति निन्दा गरे पनि आज हिजो जे जस्तो निन्दा गर्नुहुन्थ्यो युवराज धीराज पारसले बोलेको कुरा बोल्ने बित्तिकै तपाईँहरू चाहिँ किन हल्ल्या त, फटा भन्नुहुन्थ्यो।
पुरै आतङ्कित हुन्छन्, थुरथुर हुन्छन् युवराजको एउटा सामान्य स्ट्याटसहरूले अहिले।
हो, यसै कारणले
Door may be closed, legacy रहिरहन्छ भन्ने खालको दिनुभयो।
होइन हामीले
जस्तै तपाईँको ढोका बन्द हुन सक्छन् तर विरासत अहिले खुल्ला छ।
होइन ढोका बन्द हुन सक्छन् होइन। म वीर गोर्खालीलाई जानकारीको लागि निवेदन गरौँ, अहिले एमालेमा 70 वर्षको उमेरको वाद विवाद चल्दाखेरि 14 वर्ष जेलमा बसेको कुरा कटाउने केपी शर्मा ओलीजी गर्दै हुनुहुन्छ। त्यो झापामा 28 सालमा भएको धरमप्रसाद ढकाल हत्याकाण्डमा संलग्न भएका व्यक्तिहरूमध्ये सीपी मैनालीजी पनि हो। तर त्यही राजाको 79औं जन्मोत्सवमा सीपी मैनाली राजाको जन्मोत्सवमा आयोजित गरेको प्रवचन कार्यक्रमको प्रमुख अतिथि होइन। के को थरहरी भने कहाँ हुँदै हुनुहुन्छ? आज तपाईँ वामपन्थीहरू पनि राष्ट्रिय एकता अखण्डता स्वाधीनताका लागि त के सीपी मैनालीले गणतन्त्र बुझेको छैन, जानेको छैन? अनि खोइ त
यिनीहरू सबैको गुरु नै हो नि,
त्यसैले
जनताको नौलो जनदार भन्ने सिद्धान्तै लेखेका उनले।
अहिले अनि राजा ज्ञानेन्द्रको जन्मोत्सवमा मनाउनका लागि अनि श्री 5 भनेरै कार्यक्रम मनाए त सीपी मैनालीलाई त पक्रेर थुनेन त यो संविधानले, यो सरकारले। यस कारणले गर्दाखेरि मलाई लाग्छ राज संस्थाको वाञ्छनीयता आवश्यकता नेपाली जनताले अरू धेरै महसुस गर्दै गएको भन्ने लाग्छ मलाई अहिले।
युवराज पारसको पछिल्लो सक्रियताले त्यसो भए उत्साहित हुनुहुन्छ?
उत्साहित हुने भन्दा पनि जिम्मेवार हुनुपर्छ। उत्साहित भएर उच्छृङ्खल हुने होइन। यो देश
होइन, यहाँ जस्तो मान्छे उत्साहित हुनु भनेको अब आत्मविश्वास बढ्नु पनि हो नि, किनभने हिजो बदनाम गरेका थिए तर आज उनी नै पारसको जय जयकार भइरहेको छ। पारस नै राजा भएर आउनुपर्छ भन्ने जनावाजहरू उठ्न थालेको छ।
होइन।
अहिलेका गणतन्त्रका भ्रष्टाचारी, देशद्रोही, राष्ट्रघाती नेताहरूलाई तलाउनलाई कुनै तानाशाह प्रवृत्तिको हिम्मतिलो साहसिलो छोरा चाहिन्छ, त्यो चाहिँ युवराज पारस नै हो। वा आन्दोलनमा कसैले दुर्गा प्रसाईको नाम लिएको होलान्, कसैले अब मनोजको नाम लिएको होलान्, तर युवराज पारसलाई अगाडि सारेको देखिन्छ अहिले युवा माझमा चाहिँ।
हो, त्यसैले गर्दाखेरि मैले के भने भने नेपालको राजगद्दीका उत्तराधिकारी श्री 5 बडा महाराज धीराजका सन्तति, आर्य संस्कृतिका अनुयायी गद्दिनसीन श्री 5 बडा महाराज धीराजका सन्ततिहरू नेपालको राजगद्दीको उत्तराधिकारी हुनेछन् भनेर भनेपछि अहिले नेपालको राजगद्दीको उत्तराधिकारी, हालाकि साँच्ची भन्ने हो भने त एक प्रकारले भन्ने हो भने त नेपालै छैन भने पनि हुन्छ। त्यो कसरी भन्नु होला भने यो के बागमती प्रदेश, त्यो कोशी प्रदेश, त्यो कर्णाली प्रदेश, त्यो लुम्बिनी प्रदेश, नेपाल देश कहाँ छ? नेपाल देश चाहिँ कहाँ छ मलाई भन्नु। र यो लुम्बिनी, कर्णाली, बागमती, गण्डकी जे बनाउनु भएको छ तपाईँले टुक्र्याएको भारत गणतन्त्र भए जस्तो होइन नि। भारत त 1947मा बेलायतीहरू बेलायती साम्राज्यबाट निस्किँदा अब पन्जाब, हरियाणा, अब दिल्ली, बिहार, यो जे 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 छन् ती त सबै थिए नि, तिनीहरू पो एकताको सूत्रमा आबद्ध भएर गणतन्त्र भएको हो। नेपाललाई टुक्र्याएर तपाईँले गणतन्त्र बनाउनु भएको होइन। यसकारणले गर्दा राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्ने, मैले तपाईँसँगै कुरा गरेको छु भन्ने मलाई लाग्छ। अहिले एउटा राष्ट्रिय गान छ।
हजुर
पृथ्वीनारायण शाहले भन्नुभयो हाम्रो देश 4 जात 36 वर्णको, 4 वर्ण 36 जातको फुलबारी हो भन्नुभयो।
हजुर।
अहिले राष्ट्रिय गान के ल्याउनु भयो तपाईँले? सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। त सयौँ थुङ्गा फुल भनेको त क्यातुकेको मात्रै पनि 100 थुङ्गा हुन्छ, मखमलीको मात्रै पनि 100 हुन्छ, 100 थुङ्गा हुन्छ, सयपत्रीको पनि हुन्छ। भनेपछि एउटै जातका 100 थुङ्गा हो कि पृथ्वीनारायण शाहले भने जस्तो 4 वर्ण 36 जातका फुलबारी। र त्यो फुल जुन हिमालमा फुल्छ होला त्यो फुल मधेसमा फुल्दैन नि, जुन फुल मधेसमा फुल्छ होला हिमालमा फुल्दैन होला नि। त्यसैले हामी सयौँ थुङ्गा फुलका माला होइन, हामी कैयौँ थुङ्गा फुलका माला हौँ, अनेकौँ जात जाति धर्म वर्ण सम्प्रदायका। अनि त्यो फुलबारी सिँगै सिर्जना गर्ने को? राज संस्थाको नेतृत्वमा हाम्रा पुर्खाले आर्जेको नेपाल। अनि अहिले के भन्नुहुन्छ तपाईँ? हिजो हामी अथवा म बच्चामा हुँदाखेरि सुन्थेँ मैले गीत गाएको, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर। हामी टिस्टा, किल्ला, काङ्गडा, सतलज हाम्रा पूर्वजले आर्जेको भूमि अहिले पनि गर्व गर्छौँ। तर के राष्ट्रिय गान बनाउनु भयो थाहा छ? सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। मेची र महाकालीमा सीमित बनाउनु भयो। चाँदनी दोधारा महाकाली पारी नेपाल हो कि होइन? त्यो राष्ट्रिय गान गाउनुहुन्छ तपाईँ? त्यो गान गाएन भने संविधानले चिन्ने र नचिन्ने भन्छ नि।
भनेर यो गानमा पनि विदेशी शक्तिको
तपाईँ एउटा आम सञ्चारको मान्छे हुँदाहुँदै पनि एउटा आफ्नो विचारको एक्टिभिस्ट व्यक्तित्व भनेर पनि मैले जान्दछु, यदि मैले गलत बुझेको छैन भने।
हात देखिन्छ।
यो सम्प्रभुता संविधानमा लेख्नुभयो, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भने नेपालको सम्प्रभुतालाई समाप्त गर्ने गान होइन यो भने। अनि हिजो श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भन्यो भने तपाईँलाई ज्वरो आउँछ। श्रीमान गम्भीर नेपाली, नेपालीहरू श्रीमान छन्, गम्भीर छन्, संसारमा संसार विजेताहरू छन्। अनि प्रचण्ड प्रतापी, त्यो प्रचण्ड प्रताप नभई टिस्टा किल्ला काँगडा तपाईँको कसरी भयो? त्यसलाई फ्याल्ने होइन, तपाईँ नेपाली हो कि तपाईँ राष्ट्रघाती हो? अनि त्यो राष्ट्रिय गान गायो भने चाहिँ अनि गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भने यो भूपति, यो भूमिको पति मालिक नेपाली जनताको सम्प्रभुता भनेको थियो। अनि त्यसलाई त्यागेर के अरे सार्वभौम भई फैलिएका 62-63को आन्दोलन पछाडि तपाईँ सार्वभौम हुनुभयो कि विक्रम सम्वत 1825 देखि हुनुभयो? देश बाँकी छ। अनि गाली कसलाई गर्ने?
त्यही राष्ट्र निर्माण गर्ने सन्ततिलाई गाली गर्ने, पृथ्वीनारायण शाहलाई गाली गर्ने।
गाली गर्ने। तर सिंह राजपरिवार मौलिक क्रान्तिमा उत्रेको देखिन्छ। एउटा नवयुवराज हृदयेन्द्रको भिडियोले थर्कमान यो व्यवस्था, नेता केही केही नेता परिचालन गरेर त अब तपाईँको तल्लो स्तर गाली गलोज भोटे कुकुरको बच्चासम्म भन्न भ्याए। युवराज पारसको लगातारको स्ट्याटसले थर्कमान, हिमानी र नव अधिराजकुमारी पूर्णिकाको स्वदेशै स्वर्ग स्वदेश फर्क अभियान, राजपरिवारले अर्को एउटा मौलिक क्रान्तिमा पनि जनताको मन जित्न सफल भयो भन्छन् नि।
मैले अब हुन त उहाँहरूलाई पनि थाहा होला, जबसम्म तपाईँको परिवार एकछिनलाई मान्नुहोस् न, मैले कुनै एउटा मान्छेलाई अथवा कोही साथीलाई बाहिर राम्रो भनेर भित्र डुबाउन चाहेको रहेछु भने, होइन श्यामजी तपाईँ त एकदम राम्रो हो, तपाईँ एकदम बेस मान्छे लाग्छ मलाई, तर तपाईँको मिसेस त अस्ति त्यहाँ होटल सोटलमा एकदम अभद्र व्यवहार गरेर को को मान्छेहरूसँग बियर तियर दवा दारू खाएको थियो, तिजको नाचसाच भनेर भनेपछि अनि मैले लोग्ने र स्वास्नीको बिचमा झगडा लगाएँ। अनि उसको श्रीमतीलाई भेटेँ भने, भाउजू तपाईँ त राम्रै मान्छे हो, त्यो दाई हेर्नुहोस् अस्ति त्यहाँ अमुक चोर जस्ता मान्छेहरूसँग बसेर भट्टी खाएर तल र माथि गरेको। जबसम्म तपाईँको घरमा झगडा भइरहन्छ लाइरहन्छु तब मात्रै म ठुलो हुन्छु, विदेशीको पछाडि आउँछु। नेपाली नेपालीलाई फुटाएर नेपालको राष्ट्रिय एकता अखण्डता स्वाधीनतालाई टुक्रा टुक्रा पारेर विभाजन गरेर नेपाल कमजोर बनाएपछि अनि त्यहाँबाट भारतीयको चाकरी अथवा छिमेकीको चाकरीको कुरा आएन। भारत स्वतन्त्र हुँदाखेरि अस्ति म हेर्दै थिएँ एउटा उसमा, हैदराबाद र काश्मीरले भारत गणतन्त्र गणराज्यमा सम्मिलित हुन चाहेनन्। नचाहेको कारणले सैन्य परिचालन गरेर काश्मीर र हैदराबादलाई भारतीय गणतन्त्रमा मिसाइयो। त्यतिखेर त्यो सैन्य शक्तिको बलमा नेपाललाई पनि भारतमा मिसाउने स्ट्राटेजी थियो। तर त्यतिखेर राणाहरूले जे भन्नुहोस् 7-8वटा पल्टन भारत पठाएर भारतलाई एकीकरण गर्नका लागि, त्यो काश्मीर र हैदराबाद गर्नका लागि सहयोग पुर्याएर र फेरि यदि भारतमा चीनको प्रवेश नेपालमा भारतले त्यो प्रकारको प्रवेश गर्यो भने चीनसँगको जुन प्रकारको हाम्रो दौत्य छ, जसरी हाम्रो भ्रिकुटीसँगको जे सम्बन्ध छ, त्यो कारणले गर्दाखेरि त्यतिखेर यो देशलाई बचाएको अनि त्यसबाट उन्मुक्ति पाइएन, त्यसबाट आफ्नो स्वार्थ पुरा भएन भनेर अनि 1950 को भारत नेपाल मैत्री सन्धि भयो र त्यसको धारा 6 र 7 मा नेपालका राजा भारतीयहरूलाई नेपालमा नेपाली नागरिक सरह घर जग्गा जमिन आदि इत्यादि किन्न बसोबास गर्न दिन्छन् भनेर सन्धिको दफा 6 मा लेखा छ। तर राजा महेन्द्रले 2020 सालमा नागरिकता ऐन ल्याएर विदेशीले घर जग्गा किन्न पाउँदैन भने यदि भारतीयहरूले निर्वाध जग्गा जमिन घर किनेर यहाँ बस्न पाएको भए आज सम्पूर्ण भारतीयहरूले नेपाल किनिसक्थे। तिमी हामी नेपाली हुन्थ्यौँ कि तिनीहरूका दास हुन्थ्यौँ? राजा महेन्द्रलाई गाली गर्ने है बाफ। सन् 50 को सन्धि राष्ट्रघाती हो भनेर 2052 सालमा जनआन्दोलन गर्न मान्छे मार्नलाई हिँडेको प्रचण्ड र बाबुराम भट्टराई शेरबहादुर देउवालाई दिएको 50-40 मुद्दे ज्ञापन पत्रको 1 नम्बरमा असमान सन्धि समाप्त गर्छु भने होइन, अहिले कतिचोटि भारतमा गएर काटो खाएर फर्केको छ। राज संस्थालाई गाली गर्ने। अनि हृदयेन्द्र जुम्ला गयो, त्यसले के भनेको छ भने त्यो कुनै राजनीतिको र बोलेको छैन, गणतन्त्रको निन्दा गरेको छैन, गरेको छैन। त सम्पूर्ण मान्छेहरू उसलाई स्वतः भेट्न आए, भोट पनि मागेको छैन। अनि त्यहीँबाट माओवादीको कोटाबाट समानुपातिक कि समानुपातिक के भन्छन्, त्यो आएको एकजना त्यो पासाङ के अरे लामो डोलमा पासाङ कि के भन्ने त्यो महिलाले बोलेको हेर्नुहोस्। यस कारणले गर्दा नेपाली जनतालाई बुझ्न 20 वर्ष लागेको।
राजपरिवारको सदस्यको सामान्य गतिविधिले यति आतङ्क फैलिन्छ है यिनीहरूमा।
राजपरिवारको सामान्य गतिविधिले यति आतङ्क फैलिएको होइन। दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। तपाईँ यति अपराध गर्नुभएको छ, उसले थाहा पाए कि भन्ने हुन्छ कि उसले जाने कि भन्ने हुन्छ। यस कारणले गर्दाखेरि राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको लागि राजा निरङ्कुश भन्ने आदि इत्यादि भन्ने अहिले गुप्तचरमा हेर्नुहोस् त, राजनीतिक आकाङ्क्षा बमोजिम मन लागि मनोनयन गर्ने विधेयक ल्याएको। अहिले हेर्नुहोस् त, यो मुलुकी फौजदारी अपराध संहितामा ज्यानमारा, हत्यारा, राष्ट्रद्रोह, राष्ट्रघाती त्यो यो रिगल जस्ता मान्छेहरूलाई उन्मुक्ति दिने कानुन बनाएको हेर्नुहोस् त, कसको लागि?
पार्टी प्रवेश नै तपाईँको सर्वाधिक खोजीको पात्रलाई गराएको थियो, केही छिनमै थाहा पाएपछि आलोचना भएपछि फिर्ता लियो नेपाली काङ्ग्रेस।
होइन। त्यसैले यो देशको एटर्नी जनरलले के भन्यो भने होइन, विदेशीसँग पनि मान्छेहरू तलमाथि सपुर्दगी गर्नुपर्ने हुन्छ अनि यो अधिकार चाहिन्छ भने। अनि इन्डियनहरू नेपालमा आएर हत्या गरून्, मोहम्मद आफ्ताब आलमको कुरा हामीले हेरेका छैनौँ। आज 30 वर्ष हुन लाग्दाखेरि पनि कुन बुरी हाल भएको छ। अनि ती सबै अपराधी, भारतीय अपराधीलाई माफ गर्नका लागि कानुन बनेको। अनि राजा महेन्द्रले नागरिकता ऐन नल्याएको भए के हुन्थ्यो?
अब यहाँहरू आन्दोलन र आन्दोलनलाई नै समर्थन गर्नुहुन्छ होइन? यो व्यवस्था नै यो देशको अभिशाप हो। यो व्यवस्था नफालेसम्म देशको सम्मान स्वाभिमान रहँदैन, फर्किँदैन। यो व्यवस्था फालेर गौरवमय राज संस्था स्थापना गरेपछि हामी फेरि देशले स्वाभिमानको सास फेर्छ। यही नै हो आन्दोलनको मेन ध्येय। जनता आन्दोलित छन्, राजा राजपरिवारले पनि मौलिक क्रान्ति गरेको देखिन्छ, किनभने जनता भेट्न जाने जस्तै 77 जिल्ला 75 जिल्ला राजा गइसक्नुभएको, अब युवराज पारस पनि गइसकेको, अब नाति पुस्ताका पनि देश दौडामा निस्किसकेको अवस्था छ होइन। संविधान त कुर्सीमा नबसे भने पनि अभिभावकको भूमिका निभाएको देखिन्छ यहाँ। यो देश निर्माण तिनवटा शक्तिले गर्यो। एउटा राजाहरूको अगुवाईमा नेपाली जनताले साथ दिए र राजाले गठन गरेको तत्कालीन शाही नेपाली सेना पृथ्वीनारायण शाहले। राजा र जनता चाहिँ निक्ले भन्ने अहिलेको केपी ओली सरकारको पनि आरोप छ। तिनकुने आन्दोलन राजाले गराएको, नजरबन्द पनि केही दिन राखे होइन। जनतालाई त थुनि नै हाले। राजा, जनता र सेना मिलेर बनाएको देशमा सेना चाहिँ किन चुप छ?
मैले जहाँसम्म बुझेको छु, यो अलिकति बिना अर्थको बिना तथ्यको होइन, सेना यो गर्दैछ, सेना त्यो गर्दैछ, अब निस्किने भयो कुनै के, यो खालको गतिविधि गर्ने भन्दा पनि सेना भनेको वास्तवमा देशको सम्प्रभुताको अभिन्न रक्षक भनेको सेना हो। सेनालाई राष्ट्रसँग मतलब हुन्छ, राजनीतिसँग मतलब हुँदैन। त्यसकारण राजनीति जेसुकै गरून्। यसैले त्यो सेनामा भर्ना भएका जे जति नेपाली दाजुभाइ, अब दिदीबहिनी, बच्चा बच्ची, जे जो जो अब उमेरले नाति पनाति उमेरका पनि होलान्, जे छन् ती सबै नेपालीका छोराछोरी हुन्। यसकारण यो देशको अखण्डता, सम्प्रभुताको प्रश्न उठ्यो भने सेनाको बाहेक अरूको निर्णायकत्व हुने कुरा हुँदैन। तर के हो भने देशको शासन प्रणालीमा नेपाली जनताको असहमति छ भने जनता सडकमा आउनुपर्छ, सेना सडकमा आउने होइन। र फेरि यो बुझ्नलाई
आशा गरेछन् जनताहरू त अब फागुन 25 गते राजाको फिर्ती सवारी पनि उपस्थित नभएको होइनन् होइन। आन्दोलन थिएन तर पनि राजालाई स्वागत गर्न आउनुको मतलब त व्यवस्था मन नपराएर आएका हुन्।
त्यसैले के भने
बल्खु सातको आन्दोलनमा पनि मान्छे लाखौँ सङ्ख्यामा आए। तिनकुनेमा पनि चौतर्फी घेराबन्दीको बावजुद जनताको उपस्थितिबाट डराएरै राज्यले बेलैमा तपाईँहरूकै भनाइअनुसार होइन राज्यले यो किसिमको नेता आन्दोलनकारी वा जनतामाथि चाहिँ बर्बरता अपनायो भन्छ नि त, आरोप लगाइरहेछन्।
हो। त्यसैले गर्दाखेरि होइन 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 अहिले
अब राजा र जनता त आइसके, अब सेनाको भूमिका के रहन्छ, सुरक्षाकर्मीहरूको भूमिका के रहन्छ? के नेपालमा अक्टोबर क्रान्ति वा बोल्सेविक क्रान्ति हुनलाई त्यो सम्भव छैन?
तर के भने होइन, जनता सडकमा जबसम्म आउँदैनन्, अहिलेसम्म सेनाले गोली हानेको छैन, सेनाले प्रयोग गरेको, सेनाले गरेको छैन।
हजुर,
र अर्को कुरा मैले बुझेको, फेरि पनि मैले भने, देशको स्वाधीनता, सम्प्रभुता र अखण्डतामाथि प्रश्न उठ्यो भने त्यसो त 62-63 को आन्दोलनमा पनि त सेना त आएको होइन नि त, होइन?
होइन होइन,
तर पनि फेरि के हो भने होलेरी काण्डमा त सेनाले जसरी प्रचण्डहरूलाई घेराउमा पारेको थियो होला, त्यतिखेर गोली हान्नका लागि त म एउटा त्यो कहिलेकाहीँ कमेडी सो गर्छ नि यो टेलिभिजनमा कहिलेकाहीँ आउँछ नि, त्यो कमेडी सोमा अस्ति प्रचण्ड जस्तो उसमा कोही एउटा कमेडियन र सेनाको जरसाब सरसाब जस्तो कोनीको मान्छे पनि भएको, हामीले त त्यतिखेर पनि यो घेराउमा पर्दाखेरि पनि सेनाले त हामीलाई साथसङ्गत सब गरेकै हो नि, मन्त्री प्रधानमन्त्रीले भने भए त हामी मारिसक्थ्यौँ भन्ने खाल त्यस्तै केही उनीहरूको त्यो लाक्षणिक नाटक जस्तो मैले त्यहाँ देखाएको थिएँ। त्यसैले गर्दाखेरि अहिले जनता सडकमा आएको अवस्थामा राजनीति परिवर्तनका लागि सेना सडकमा आउँछ मलाई लाग्दैन। तर के हो भनेदेखि राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता तलमाथि हुने भयो भने त्यसको अन्तिम रक्षक चाहिँ सेना नै हो। तर सेना पनि त नेपाली हो नि, नेपाल भयो भने नेपाली होला अनि सेना होला। र यो देशमा अहिले जुन प्रकारको विद्रोह अथवा जुन प्रकारको जे जे छ त्यसलाई जनता सडकमा आएर सरकारलाई तबाह गर्न नसकुन्जेल अनि र सरकारले त्यतिखेर सेनालाई प्रयोग गर्यो भने सेनाले ह्यान्डसअप गरिदिन्छ नि। हामी नेपाली मारेर सेना होइन नि, हामी त विदेशी शक्तिसँग लडाइँ गर्ने हो। अनि जुलुसमा तपाईँको भाइ होला, तपाईँको छोरा होला भनिन्छ नि, पत्नी सिलौटोले धाउलिन् जब उठाउलान् के पतिदेव बन्दुक। सेना कर्नेल साहब जर साहब हजार पल्टन चलाएर बस्या होला, उसैको श्रीमतीहरू सडकमा मुर्दाबाद फल्ना सरकार मुर्दाबाद भनेर आयो भने सेना के गर्छ, गोली हान्छ। यसैले सबभन्दा ठुलो शक्ति जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेकै जनता सडकमा आउने हो। सडक कसैको बपौती होइन। तर अहिले जे जति आन्दोलन भइराखेका छन्,
राज्यले त गोली वर्षाउन थाल्यो नि नेता जनतामाथि, अनि यो अवस्थामा जिम्मेवारी त केही होला नि त देशप्रति।
होइन एकैछिन, अहिले जुन प्रकारको त्यो तिनकुने घटना भयो, त्यो तिनकुने घटनालाई त उनीहरूकै सरकार अथवा यही राज्य व्यवस्था अन्तर्गत रहेकै अदालत अथवा न्याय प्रणाली जे छ राज्यले नचाहिँदो गरे हो त भन्यो नि त। तर पनि के हो भने निरन्तर राजनीतिक आन्दोलनमा संलग्न भइराख्ने नेपाली जनताको चाहना, क्षमता, औकात र त्यसलाई नेतृत्व गर्ने विश्वास लायक पात्रको लागि चाहिँ मलाई लाग्छ सायद नेपाली जनता त्यसको पर्खाइमा होलान्। होइन भने सेना यसै एज सच सडकमा आएर यो गणतन्त्र मुर्दाबाद भन्ने अवस्था चाहिँ हुँदैन।
जनताको सशक्त उपस्थिति भयो र जनतामाथि अझै बर्बरता भयो भने त्यो अवस्थामा सेनाले साथ दिन्छ
र सशक्त उपस्थिति हुने बित्तिकै जनतामाथि बर्बरता हुनै सक्दैन। 62-63 को आन्दोलनमा त्यत्रा जनता सडकमा आए, राजासँग सेना थियो नि त, किन बर्बरता प्रयोग गरेन? भएन त, गरेन त,
भनेर जनता उत्र्यो भने सेना पनि साथ दिन बाध्य हुन्छ।
साथ दिन बाध्य। फेरि पनि मैले वीर गोर्खालीलाई निवेदन गरेँ, पत्नी सिलौटोले धाउलिन् जब उठाउलान् के पतिदेव बन्दुक। तपाईँ कर्नेल जर साहब हुनुहुन्छ, तपाईँको बहिनी ज्वाइँ भान्जा भाइ जुलुसमा आएको छ, अनि प्रधानमन्त्रीले भन्यो अरे गोली हान भनेर हान्छ त्यो भाइलाई? भाइ नेपाली मारेर नेपाल चल्छ भने ऊ त विदेशी शक्तिसँग लड्ने ताकत हो त्यो, नेपाली मार्ने हो भने। नेपाली पनि तपाईँ पो जागिर खाएर सेना हुनुहुन्छ, म त तपाईँको भाइ। सेनालाई मलाई लाग्छ सेना त्यसरी आउने शक्ति पनि होइन र मलाई लाग्छ त्यो उनीहरूको कार्यक्षेत्र पनि होइन। नेपाली मारेर सेना बसाइदिने।
विष्णु सर, अब सामान्य प्रधानमन्त्री भारत भ्रमणको चर्चा सर्वाधिक भइराख्दाखेरि यही भदौ 14 गते भारतभन्दा पहिले त चीन जाने कुरा आयो होइन, यसलाई कसरी हेर्नुभएको छ?
अहिले राष्ट्रपतिजीले चीन जाने, उहाँलाई निम्ता गरिएकोमा चीन जाने अनिच्छा व्यक्त गरेको कारणले प्रधानमन्त्री जानुभयो भन्ने बित्तिकै राष्ट्रपतिजी त नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट आउनुभयो नि, अनि उहाँ नजाँदाखेरि प्रधानमन्त्री चाहिँ जाने कुराले गर्दाखेरि के बुझिन्छ? यो अहिले त एमसिसी कार्यान्वयन हुँदैछ, अनि बिआरआईवाला चिनियाहरू त उनीहरूको आफ्नो आक्रोश आफ्नो ठाउँमा जे होला। यसैले गर्दाखेरि मलाई लाग्छ फेरि पनि यो अहिले प्रधानमन्त्री जे चीन जाँदै हुनुहुन्छ र चिनिया साथ सङ्गत सहयोग अथवा त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा विमान, जे जे यी सब अनन्त भ्रष्टाचार अथवा देश टाट पर्ने काम कार्यवाही जे भएको छ, त्यसले गर्दाखेरि प्रधानमन्त्रीजी चीन जानुहुन्छ, फर्किनुहुन्छ। त्यसले हामीलाई नेपाल र नेपाली जनतालाई के खुसहाली हुन्छ होला भन्ने मैले देखाएको छैन।
बस जाने आउने खर्च हुन्छ, उहाँले घुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, फर्किनुहुन्छ, यही भन्न खोज्नुभयो?
होइन, अस्ति विद्यादेवी भण्डारीजी जानुभयो र विद्यादेवी भण्डारीजीलाई जुन प्रकारको मान्यता आदि इत्यादि चिनियाहरूले दियो, अब केपी शर्मा ओलीजीलाई चिनले विद्यादेवी भण्डारीजीलाई तेरो पार्टीमा आउनलाई नरोक्नु भन्यो भने केपी ओलीको रोक्ने ताकत छ?
त्यतातिर पनि हुनसक्छ
बाबा, politics is a game of possibilities. के चाहिँ हुँदैन भने होइन भने राष्ट्रपतिले त्यो निम्तोलाई असमर्थता जनाउनु पर्ने खोइ कुनै कुनै कारण त देखिएन।
भने अर्थ चिनकै आग्रहमा राष्ट्रपतिले नजाने र प्रधानमन्त्रीलाई जाने वातावरण त बनाएको होइन।
यसैले होइन, त्यसैले त्यो पनि असम्भव भन्न सकिँदैन। यस कारणले गर्दाखेरि हिजो चीनले राष्ट्रपति, पूर्व राष्ट्रपतिलाई राष्ट्रपतिभन्दा पनि तत्कालीन एमालेको उपाध्यक्ष अथवा जुन त्यो भिआइपी ट्रिटमेन्ट जे दियो होला, उहाँ फर्केर आएपछि उहाँको एमालेभित्रको सक्रियतालाई केपी शर्मा ओलीजीले जसरी इन्कार गर्नुभयो होला, त्यसको शिक्षा दीक्षा पनि लिएर आउनुहुन्छ नि।
अब यही चर्चा परिचर्चासँगै भारत भ्रमणमा चाहिँ तालिम प्राप्त कुकुरहरू चाहिँ यसपालि दिने तयारी गर्दैछ अरे सम्माननीय प्रधानमन्त्रीलाई भारतले। यो एक महिना अगाडि नै नेपाली समाचारहरूले कसरी थाहा पाउँछन्? यसमा कति सत्यता छ? सत्यता छैन भनौँ भने अघिल्लो पूर्व प्रधानमन्त्री प्रचण्डलाई भैँसी उपहार दिएर पठाएका थिए। अब स्वाभिमान त कता हो कता हो, कुकुर र भैँसी उपहारमै आफ्नो उपलब्धि ठान्न थाले होइन।
भारतले दिएको भैँसीको मासु चीनमा निर्यात गर्ने भने यो बुझ्नलाई खोइ अब म धेर बुझ्ने भए हो कि अथवा नजानेको हो कि, म क्षमा चाहन्छु आम दर्शकहरूबाट। पोखरा विमानस्थल बनाउनु भयो र चीनको अर्बौँ खर्बौँको लगानीमा, लुम्बिनी विमानस्थल बनाउनु भयो अर्बौँ खर्बौँको लगानीमा, अनि भगवान बुद्ध भारतमा जन्मेको हो भन्ने भारतीय एउटा पक्ष छ। अनि चीन र भारतको बिचमा कुनै पनि अथवा पटक पटक युद्ध भएका शत्रु राष्ट्रहरू अहिले जे होला अब अमेरिकाको कारणले फेरि अर्को लामो टपिकतिर पुगिन्छ। अनि चीनसँग अर्बौँ ऋण लिएर हामीले जुन अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ, अनि चीनको अर्बौँ खर्बौँको ऋण तिर्नका लागि भारतको हवाई मार्ग भएर जहाज उडाएर नेपालको एयरपोर्ट चलाउन दिँदाखेरि चीन सम्पन्न हुन्छ कि नेपाल सम्पन्न हुन्छ? अनि भारतले त्यो हवाई मार्ग नेपाललाई दिन्छ। ठिक त्यसै गरेर अहिले अस्ति पुष्पकमल दाहाल जाँदाखेरि भैँसी दिएर पठाउनु भयो। भैँसी किनभने चीनमा मासु निर्यात गर्नका लागि भैँसी पठाउने भने।
अनि चीनमा मासु निर्यात गरेर चीनबाट सम्पत्ति कमाएर नेपाल धनी हुनका लागि त्यो भैँसी उसले कति पठाउला? त्यसकारण चिनियाहरू त कुकुरको मासु पनि खान्छन् होला, अब त्यो पनि पठाउन खोज्या हो कि। तर मैले चाहिँ यति म क्षमा चाहूँ,
ए भैँसीको मासु जस्तै कुकुर मासु पनि खान्छन्, त्यसकारण कुकुर पनि पठाउन खोजेको भन्ने यो नयाँ लजिक दिनुभयो यहाँले।
चिनियाहरू त खान्छन्, लजिक नभएदेखि त्यो भैँसी किन चाहियो नेपालमा भने? त्यो मासु त चीनमा बेचिने भने हो नि। अनि भारतका भैँसी बेचेर भारतका भैँसी नेपालमा काटेर जस्तो सुन तस्करीको गतिविधि हेर्नु न मनोजजी, यो कति बोल्ने भने। हङकङ अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदासम्म ब्रेक सुमा सुन छ भन्ने कुरा त्यो कम्प्युटरले क्यामेराले त्यो उसले जान्दैन, त्यो स्क्रिनिङ गर्दाखेरि। अनि त्यहाँबाट त्यो निस्केर आएपछि यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले चाहिँ जान्दछ भने मेसिन त उही हो नि, त्यहाँको मेसिन जान्दो रहेन रहेछ, यहाँको मेसिन जान्दो रहेछ। किनभने चीनबाट सुन तस्करी भएर नेपालको बाटो हुँदै आयो भने त्यो सुन खर्बौँको किन्ने त इन्डियनहरू हुन् नि, तिम्रो हाम्रो औकात छ त्यति सुन किन्ने? त्यसकारण त्यो कुरा भारतले कसरी सहन्थ्यो? चीनले पठायो, त्यसकारण नेपालको एयरपोर्टबाट भारतको सूचनाको आधारमा पक्रियो। ठिक त्यसै गरेर सधैँभरि विदेशको पाहुनालाई, प्रधानमन्त्रीलाई भारतको नयाँ दिल्लीको हैदराबाद हाउसमा भेट गर्ने परम्परा थियो। अहिले बिहारको बोधगयामा
ए भारत भारत भारतीय भारत
तपाईँ दिल्ली पनि पुग्न पाउनु भएको छैन, के भारत भ्रमण गर्नुभएको छ?
ए भन्नार्थ यो शङ्कास्पद छ। बौद्ध गयामा गएर चाहिँ बुद्ध नेपालमा जन्मेको हो भन्ने कुरालाई पनि छायामा पार्ने कुरा हुनसक्छ।
होइन होइन, अझ मैले के भन्छु भने भगवान बुद्ध पनि राजा शुद्धोधनकै छोरा हुन् र बोधगयामा गौतम बुद्धले ज्ञान प्राप्त गरेको, अनि गौतम बुद्धले ज्ञान प्राप्त गरेको बोधगयामा केपी शर्मा ओलीलाई भेटेपछि नेपाल धर्मनिरपेक्ष कसरी हुन्छ भने?
हजुर।
तपाईँलाई त दिल्लीको हैदराबाद हाउसमा त्यो हैसियतमा त भेट्नु भयो नि त।
ए दिल्ली पनि नबोलाएका प्रधानमन्त्रीलाई बौद्ध गयामा बोलाएको हुनाले त्यो भारत भ्रमण होइन कि बौद्ध गया भ्रमण हो त्यो तपाईँको भनाइ त्यो
किनभने बोधगयामा प्रधानमन्त्रीजीले बोधगया बोलाउनका लागि दिल्ली किन बोलाउनु भएन त? दिल्ली भेट्दाखेरि त्यो
भनेपछि दिल्ली जाने कार्यक्रमै छैन।
मैले बुझेसम्म छैन, आज गएर भोलि फर्किने हो। र मैले बुझेसम्म बोधगयामा एकछिनलाई मान्नुहोस् र तपाईँ र म पशुपतिनाथको मन्दिरमा भेट्यौँ भने हामी तीर्थयात्री भएर भेट्छौँ। तपाईँ र म तपाईँको सञ्चार हाउसमा, सञ्चार गृहमा भेटेँ भने तपाईँ पत्रकार, म चाहिँ त्यहाँ अन्तर्वार्ता दिने भेट्छु होला। तपाईँ र म अदालतमा भेट्यौँ भने म चाहिँ वकिल, तपाईँ चाहिँ पक्ष भएर भेट्नुहुन्छ होला। बोधगयामा भेटेको कारणले दिल्लीमा भेटेको राजनीतिक सन्देश जान्छ?
भनेपछि यो राजनैतिक कूटनैतिक भ्रमणै होइन त्यसो भए
होइन, किनभने यो धर्मको आवरणमा तपाईँलाई राजनीति सिकाएको दिल्लीले।
दिल्लीले। योभन्दा पहिले पनि त प्रचण्डलाई गेरु वस्त्र लाएर मन्दिर दर्शन गर्न लगाए। यसपटक प्रधानमन्त्री केपी ओलीलाई बौद्ध गया गएर ल है अब शान्तिप्रिय बन होइन, जनतामाथि गोली नबर्साऊ, बौद्ध गया बोलाएर अलिकति बुद्धको दर्शन दिएर
अनि कहिले राम ठोरीमा जन्मेको भन्ने यही केपी शर्मा ओली, अस्ति चामलिङ पो हो त यो राई हो महादेव भनेको, यो त यतैको पो त कहाँ त्यहाँ हुन्छ। अनि यो सबै उहाँहरूको मानसिक अवस्था भारतीय शक्ति, भारतीय सञ्चार माध्यम, भारतीय प्रधानमन्त्री, मन्त्री तिनीहरूले बुझेको छैन हैसियत
त्यो हेरेरै त्यो मानसिक अवस्था सुधार्नलाई बौद्ध गया बोलाएको होइन त।
हो। त्यसैले उहाँ कतिखेर के बोल्नुहुन्छ ठेगानै छैन।
हस् विष्णु सर, महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
जय नेपाल।